And subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.
नमस्कार, केन्द्रबिन्दु टेलिभिजनको स्टुडियोमा आज हामीले वरिष्ठ इन्जिनियर, नेपाल सरकारका पूर्व सचिव एवं योजनाविद भीम उपाध्यायलाई निम्त्याएका छौँ। आउनुहोस्, स्वागत गरौँ इन्जिनियर भीम उपाध्याय ज्यूलाई। मेलम्चीको पानी 2074को वैशाखमै हजुरहरूले काठमाडौँ आइपुग्छ भन्नुभयो एकचोटि, अनि दसैँमा आउँछ भन्नुभयो, 75को वैशाखमा भन्नुभयो, 75को दसैँमा भन्नुभयो। समय सरेको सरै छ, मेलम्ची आउने कुनै टुङ्गो छैन। काठमाडौँका बाटाहरूको बिजोग छ, धुलो उडेर यस्तो छ, मेलम्चीलाई नै दोष दिइन्छ। के छ अहिलेको मेलम्चीको अवस्था भनिदिनु न।
अहिले त मेलम्ची अब आउनै लाग्यो होइन। अब सबै काम अब यस्तो भयो, के छ काम के बाँकी छ हेरौँ होइन।
आउनै लाग्यो भनेर कसरी आउनै लाग्यो?
अब मुख्य मुख्य कुरा के भने हामी पाइप ल्याउने, पाइप जडान गर्ने काम सकियो, टेस्टिङ सुरु भइरहेछ, पानीमा पानी हालेर टेस्टिङ गर्नुपर्छ, त्यो सुरु भइहाल्छ, त्यो चलिरहन्छ होइन।
कति काम बाँकी छ भनौँ न, प्राविधिक रूपमा के के बाँकी छ? हजुर हजुर हजुर
अब उताबाट टनेल क्लियर भयो, टनेलभित्रको लाइनिङ गर्छ नि, प्लास्टरिङ लाइनिङ, इन्भर्ट लाइनिङहरू, त्यो चाहिँ 4-5 किलोमिटर बाँकी छ।
हजुर।
यो भेन्टिलेसन पाइप लगाउने त्यो पनि इम्पोर्टेन्ट छ, त्यहाँभित्रको हावा ट्र्याप भएको हावा बाहिर निकाल्ने चाहिँ भेन्टिलेसन।
अनि सहायक टनेल पनि हुँदो रहेछ नि त्यसमा, होइन?
सहायक टनेल त बनाएकै सक्यो, सहायक टनेल भनेको पहिलेबाट त्यहाँ छिर्नलाई बनाउने हो, त्यो
छिर्नलाई बनाउने हो, त्यो पनि पछि मेन्टेनेन्सको लागि पनि त्यो रेडी अवस्थामा हुन्छ अथवा मुख्य
हुन्छ पानी पहिले बगाउनु पर्छ नि, त्यहाँ ढोका लगाइन्छ।
टनेल
जस्तो यो मूल टनेल भयो, यसरी यहाँबाट छिरेर बनाएको जुन सहायक टनेल हो नि, यसलाई अडिट टनेल भन्छ होइन। यो चाहिँ नि भित्र छिर्नलाई यहाँबाट यता काम गर्ने, त्यो चाहिँ नि टनेलकोमा ढोका लगाइदिनुपर्छ कि।
होइन। मुख्य कुरा भोलि मुख्य टनेलमा समस्या आयो भने रिपेयर गर्ने पनि सहायक टनेल थ्रु नै हो कि अरू केही हुन्छ?
त्यही न मुख्य टनेलमा समस्या आयो भने रोकिनुपर्छ।
सटडाउनै गर्नुपर्छ।
प्यारलाल चाहिँ नि बाइपास छैन, टनेल छैन,
ए, हामीले अहिले सँगसँगै अर्को टनेल निर्माण गरेनौँ। मुख्य टनेलमा समस्या आयो भने सहायक टनेलबाट बाइपास गरेर मुख्य टनेल
हुँदैन। त्यति समस्या आउने हुँदैन। जस्तो अब त्यसमा त्यस्तो चाहिँ पाइपलाइनमा आएपछि त बनिहाल्यो।
जस्तै पाइपलाइनहरूमा देखिन्छ कहिलेकाहीँ प्यारालाल पाइपलाइन राखिएको हुन्छ,
प्यारलाल काठमाडौँको प्यारलाल पाइपलाइनमा एकतिरबाट नभए अर्कोतिर पानी आउँछ।
ए त्यो सिस्टम छ, यता पाइपलाइनमा जोड्नु हो, मुख्य टनेलमा समस्या आयो भने चाहिँ सटडाउन नै एउटा
अब खास आउने कुरा केही हुँदैन, ट्रायलमा हामी हेरिहाल्छ।
पहिरो लगायतका कुराहरू।
पहिरो पनि भित्र हुँदैन, टनेल सेफ छ नि।
ए टनेल सेफ छ।
टनेल भनेको आफैमा बाहिर आउने चिजहरू होइन, भित्र केही पनि हुँदैन होइन।
हजुर हजुर
टनेल कस्तो गुफा हो क्या त्यो गुफामा खासै केही पनि हुँदैन, त्यो एकदम पुरै कङ्क्रिटिङ गरिहाल्यो हुन्छ।
हजुर।
अब एकदमै ठुलो भुइँचालो आयो, कोल्याप्स गऱ्यो भने एकदम ठुलो आयो, एकदम अकल पनि आयो भने त्यस्तो संसारभरि आइरहेको छ।
त्यस्तै ठुलै कुनै दैवी विपत्ति नै आयो भने त त्यो अहिले त हाम्रो यो कति नौ रेक्टर स्केलको सम्मको लागि सुरक्षित छैन।
अब होला तर कहाँ हो भने रेक्टर स्केल पनि खास हुँदैन, कहाँ भूकम्पको केन्द्रबिन्दु हुन्छ।
ए आयो भने त
अब टनेल मुनिमै भूकम्पको केन्द्रबिन्दु आयो भने त अब त्यो त जाने भयो नि होइन, त्यो बाहेक त्यस्तो हुँदैन।
तर संसारकै उत्कृष्ट किसिमको योजना
लामो पानी टनेलमा हाम्रो चाहिँ नि संसारकै लामो मध्येको पर्छ। हुन त फिनल्यान्डमा 100 किलोमिटर पनि छ, तर यो एसियामा त सबभन्दा लामो हामी नै हो।
अहिले साउथ एसियाको चाहिँ लामो नै हो भने। यो बनाउँदाखेरि सुरक्षाको हिसाबले पनि एकदमै सुरक्षित किसिमले, हजुर त त्यति बेला सचिव पनि हुनुहुन्थ्यो, कोही घाइते पनि नभइकन, कामदारहरूको कसैको मृत्यु पनि नभइकन अति सुरक्षित तरिकाले प्रोजेक्ट सकिन लाग्यो भनेर भन्ने चर्चा सुनियो। त्यो त्यति बलियो सुरक्षा संयन्त्र नेपालकै थियो कि विदेशबाट हजुरले कसैलाई हायर गर्नु?
अनि यो त दुइटै कन्सल्ट्यान्ट पनि विदेशी हो, नेपाली उसले नेपाली भएन गरेर राख्छ कि जोइन्ट भेन्चर हुन्छ नि त यस्तोमा त होइन।
हजुर हजुर।
हाम्रो कुनै कम्पनी नेपालमा काम गर्न विदेशी कम्प्लिटली विदेशी हुँदैन, हाम्रो नियमै गर्छ भने नेपालीसित त्यो जोइन्ट भेन्चर गर्नै पर्छ होइन।
जोइन्ट भेन्चर हुनु पऱ्यो।
त्यो चाहिँ नि ठेकेदार पनि हुन्छ, यसको पनि हुन्छ, कम्पनीहरू अब सेकेन्ड सब्सिडियरी कम्पनीहरू पनि हुन्छ, त्यसपछि सबलेटिङ सब कन्ट्र्याक्टर हुन्छ, सबै नेपाली।
ए हजुर।
मलाई लाग्छ 85% त नेपाली नै हो काम गर्ने, त्यहाँ त ठिक छ।
हजुर हजुर।
तर लिडरसिप डिजाइनर त उताकै भयो उनीहरूको। त्यहाँदेखि यो सेफ्टी भनेको के हो भने हामी यो कुनै पनि निर्माण कार्य गर्दाखेरि सेफ्टीको एउटा छुट्टै च्याप्टरै हुन्छ, कसरी गर्ने, त्यो नगरी हुनै हुँदैन, किनभने इन्सुरेन्सको कुराहरू उठ्छ।
हुन्छ एचएससी। हजुर
अब एसियाली विकास ब्याङ्कको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको लगानी हो होइन, उहाँहरूको लगानी होइन, उहाँहरूले त पुरै हेर्छ।
हजुर।
फेरि प्यारलली सुपरभिजन उनीहरू पनि गरिरहेको छ, नेपालले पनि गर्छ, कम्पनीले पनि गर्छ, कन्सल्ट्यान्टले ब्याङ्कले पुरै गरिरहेको छ, एकदम महिना महिनामा हेर्छ।
ए अँ, ब्याङ्कले पनि गरिरहेको हुन्छ। हजुर
यो सबै कुरा कुनै ल्याप्सेस हुन नपाओस् भन्ने किसिमले हेर्छ। त्यस्तो कुराहरूले के हो भने चाहे चाइनाको कुरा गर, चाहे इन्डियाको कुरा गर, कैयौँ मान्छे मरेको सुनिन्छ टनेलमा होइन।
हजुर।
तर यत्रो लामो टनेलमा टनेलभित्रको त्रुटिले कोही भएको छैन, बाहिर टायर पड्केर बाहिर कारणले भएको 2 जना मरेको देखियो,
यो अरू अरू दुर्घटना भएर मर्नु स्वाभाविक हो, तर मुख्य आयोजनाको काममा त्यस्तो
केही पनि भएको छैन, कुनै पनि आयोजना जनित दुर्घटना भएर मरेको छैन।
भनेपछि यो अन्तर्राष्ट्रिय स्तरको छवि पनि बनायो हाम्रो यो प्रोजेक्टले।
राम्रो सेफ्टीको लागि, एकदम सेफ्टीको लागि इक्जाम्पल हो यो नेपालकै लागि।
स्पिडको लागि चाहिँ बदनामै भयो भन्छ नि काम।
अब यस्तो भयो के भने अब पहिला ठेकेदार चाइनिज ठेकेदार काम गर्दैन होइन, त्यसलाई ठेका तोड्नु पर्यो। 8-9बाट सुरु गरेको 12मा तोड्नु परिहाल्यो।
हजुर।
उसले 4-5 किलोमिटर काम गरेर हिँड्यो 6 वर्षमा।
त्यसमा लस गभर्मेन्टलाई भयो, नेपाल सरकारलाई?
होइन भएन, अब चाइनाले पनि गयो ठेकेदार पनि लस भयो होइन। हाम्रो ढिला भएपछि त लस हुन्छ, ढिला भयो त त्यसको त हरेक वर्ष चाहिँ अरबौँको नोक्सान भएन, एक वर्ष ढिला अरबौँ नोक्सान भयो नि त।
स्वाभाविकली हामीलाई ढिला भयो।
पानी खाएपछि आम्दानी पनि त हुन्छ नि, यो त अनवरत कालसम्म चलिरहने पानी खान पाइन्थ्यो नि, पैसा कमाइन्थ्यो नि त होइन। जनतालाई दुःख त छँदैछ, फ्रस्ट्रेसन छँदैछ। पानीको लागि सबभन्दा ठुलो समस्या काठमाडौँमा तिनवटा छन्, एउटा बिजुलीको थियो लगभग लगभग अहिले मोटामोटी सल्भ भयो, अर्को पानीको, अर्को वातावरण प्रदूषण, फोहोर मैला, तिन चिज चाहिन्छ। पानीको पनि लगभग लगभग केही समयको लागि सल्भ हुन्छ, तर मेलम्चीको पानीले काठमाडौँ भ्याली सबैलाई पुऱ्याउने होइन, त्यो कोर एरियामा हो। रिङ रोडको अलिकति अलिकति नजिक नजिक बाहेक त्यसपछि त अझै 2/3 मान्छे त बाहिर छ, त्यो त बाँकी नै छ गर्न। अर्को मेलम्ची पानी अर्को पनि आउँदैछ होइन, 4-5 वर्षमा फेरि थपिन्छ 2/3 3 गुणा, त्यो थपे पनि पुग्दैन के फेरि
त्यही मुहानमा मात्रै काम भएर लिएर आएर जोडियो भने पानीको फ्लो बढ्छ होइन त?
पुरै सकिन्छ
त्यो भयो। काठमाडौँमा यो पानी आइसकेपछि भूमिगत पानीको समूह पनि बढ्छ अनि सेफ्टी ट्याङ्कीहरू पनि छिटो छिटो भरिन्छन्, स्वाभाविकै हो, मान्छेले चाँडो धेरै पानीको युज गर्छ। त्यो बेलामा सेफ्टी ट्याङ्कीहरू सफा गर्ने संयन्त्रदेखि लिएर अरू कुराहरू चाहिँ रेडी छन्?
होइन। यो त सरकारले गर्दैन, यो त यो पानी वितरण गर्ने पनि त कम्पनी छ नि, केयुकेएल भन्ने होइन।
जोसुकै भए पनि त्यो समस्या त सरकारी समस्या भएर निस्कन्छ नि पछि बाटोमा
नीतिगत रूपमा के हुन्छ भने त्यो बिजनेस हो त्यो पनि होइन।
हजुर।
जस्तो अब ढल त बनाउँदैछ, जोडी पनि रहेको छ, पानी तपाईँले भन्नुहुन्छ पानी 81 बढ्छ छैन बढ्छ, हो
सबै घरहरू ढलसँग जोडिएका छैनन्, पानीको फ्लो त्यही दिन बढ्छ, एक फर्स्ट डे नै पानीको फ्लो चाहिँ बढ्छ।
पानी युज बढी गर्छन् नि,
अधिकांश घरका सेफ्टी ट्याङ्कीहरू विदिन 1 विक, एक हप्ताभित्र भरिने कन्डिसन छ।
चाँडो भरिनु भइहाल्छ।
त्यो बेलामा आउने त बाटोमै हो, ढलसँग नजोडिएकाहरू कहाँ जान्छन् त, बाटोमा आउँछन्।
हो हो
त्यो त्यति बेला सरकारी समस्या भएर निस्कन्छ।
हो
त्यसको बारेमा ट्रिटमेन्ट प्लान्टहरू कतै बने?
बन्दैछ, त्यो त 9वटा बन्दैछ होइन।
ए हजुर।
तर तपाईँको भनाइको के भने घरबाट निस्केर जुन ढलबाट ट्रिटमेन्ट प्लान्ट भनेर तल तल हो, खोलाको नजिक नजिक हो, त्यहाँसम्मै समस्या हुन्छ नि होइन।
हजुर।
त्यहाँसम्म तपाईँको समस्या त्यही हुन्छ कि अहिले हामी देखि जुन रहेछौँ त्यसको लागि त त्यो सरकारले त हरेक घर घरमा जाने कुरो भएन। अब सेफ्टी ट्याङ्क पनि कुनै एकदम तरिकाले बनाए पनि छैन होइन। अब तरिकाले बनाएको छैन, यसो चलिरहेछ, थोरै पानी भएछ, थोरै मान्छे चलिरहेछ, अनि त्यो लाने पनि अब खुला ढलमा पनि हालिदिने, अब त्यो सेफ्टी ट्याङ्क लान नमिल्ने ढलमा पनि हालिदिने, बर्खाको पानी बग्ने ठाउँ बनाएको ठाउँमा ल्याएर सेफ्टी ट्याङ्कको होइन ऊ हालिदिएपछि त्यो गनाएरदेखि रोगदेखि छुट्टी हुन्छ नि फेरि।
छैन, त्यो सिधै बाहिर निस्केर आउने। हालिदियो।
यो लाइनमा काम गर्न फेरि बाँकी छ अहिले, के बाँकी छ र तपाईँले भने यो दिशासित काम गर्ने जो पायो आउँदैन।
अझै बाँकी छ त्यो काम।
प्रश्न यहाँ के छ भने दिशासित काम गर्न को आउने त?
त्यही त नि।
पैसा आए पनि आउँदैन, भन पनि पाउँदैन।
मान्छे मेन पावर पनि पाउँदैन।
त्यसो यसलाई चाहिँ मेकानाइजेसन कम्प्युटर सिस्टमबाट नहाल्यो भने होइन, रोबोटाइजेसन मेकानाइजेसन जे भने जे गर्नु छ गर्नु, अब नगरी सकेको छैन, कसरी चलाउनुहुन्छ?
हजुर।
अहिले बेजिङमा हिजो अस्तिसम्म घुम्दै थियौँ, बेजिङमा सब क्लियर सफा छ, तर एकदम ढल गनाइरहेछ, ढक्कनको माथिबाट गनायो, भित्रबाट ढल बगिरहेछ।
हो।
त्यहाँ पनि त गनाउँदो रहेछ सहरमै, मेन मुटुमै। यो त भोलि गनाउनु थाल्छ नि त।
गनाउँछ।
अहिले त छँदैन, सुक्खा पाप्रो जमेको नै थाहा पाएन त, लेदो बग्नु थालेपछि।
अहिले त जमेर, अहिले जमेर बसेको छ त्यो। अहिले किन भन्दा फ्लस गर्ने पानी छैन भौलिकसँग। भोलि फ्लस सुरु हुन्छ, भान्सामा पनि पानीको फ्लो बढ्छ। नुहाउने बेलामा आज एक बाल्टी पानीले नुहाएको मान्छेले भोलि डेफिनेटली दुई बाल्टी पानी डेली नुहाउँछ।
दिनदिनै नुहाउँछ, हामी 7 दिनमा नुहाउँथ्यौँ, 2 दिनमा नुहाउँथ्यौँ, यसो छर्के झैँ गर्थ्यौँ, मुख त अहिले त्यो त होइन नि।
अब मान्छेले
घर टब युज गर्छ, कतिको घरमा टब छ, टबै युज गर्छ, टब युज गर्छ तातो।
पानीको प्रयोग गर्छ। अब मान्छेले पानीको प्रयोग गर्छ, फ्लो बढ्छ, बढ्दाखेरि त्यसको व्यवस्थापन हुनु पर्यो, त्यसको तयारी जे होस् हुँदैछ।
त्यो त्यसमा चाहिँ नि होइन, अब तयारी भन्दा पनि सरकारको पोलिसीले रोक्दैन, अहिले गरे पनि हुने। तर यसको लागि ठोस, तपाईँले ठोस रूपमा मैले खानेपानी मन्त्रालय बस्दा हेर्दा केही ठोस रूपमा अगाडि बढे जस्तो लाग्यो।
ठोस रूपमा अगाडि बढाएको छैन भन्नाले कुनै ट्रिटमेन्ट प्लान्ट मेलम्चीको पानी आइसकेपछि त्यो प्रदूषित पानीमा परिणत हुन्छ, त्यसलाई उठाएर लिएर गएर हामीले ट्रिट गर्नुपर्छ भन्ने कुनै नीति बनाएको छैन अहिलेसम्म।
ट्रिट त भयो, ट्रिटमेन्ट प्लान त बनिरहेछ, त्यहाँसम्म तपाईँले भने बाटोमा घरबाट निस्किएर त्यो ट्रिटमेन्ट प्लान्ट चाहिँ निस्किने समस्यालाई कसरी अब त सेफ्टी ट्याङ्क भरियो भने त के गर्ने?
बनिरहेछ भने त्यो हो। मेन कुरा घरदेखि प्लान्टसम्म पुर्याउने संयन्त्र त्यो प्राइभेट सेक्टरले गर्ला,
सेफ्टी ट्याङ्कमा त सफाइ गर्नु पर्ने,
भ्याकुम ट्रकहरू ल्याउला, खिच्ला, अनि ट्रकले ढुवानी गर्ने सिस्टम गर्छ।
त्यो प्राइभेट कम्पनीले गर्छ। किन बजारमा मार्केटमा मैले भने, मैले लेखाएको थिएँ यसबाट अघिल्लो बजेटमा, मैले लेखी पनि दिएको थिएँ सरकारलाई कि यो यो कुरामा बजेट छुट गरौँ, भन्सार छुट गरौँ, भ्याकुम यो क्लिनरहरू, केमिकल्सहरू, इक्विपमेन्टहरू, थोरै पानी खपत गर्ने त्यो कमोडहरू, पानी एकदमै थोरै खपत गर्ने चिजहरू छ कि त्यसमा छुट दिउँ होइन।
भ्याकुम ट्रक त अहिलेको एकदम तत्कालको आवश्यकता भयो,
अब अरू अरू मेसिनहरू छ, अब सबै कुरा छ, पुग्दैन कि यसलाई दिनु एकदम मार्केटमा एकदमै डिमान्ड छ कि एकचोटि अर्डर गऱ्यो भत्केर गनाएर टोलभरि बसी साध्य छैन, कोही भ्याकुमवाला भेटाउँदैन।
पुग्दैन। हो।
अनि अब 7 दिनपछि पनि क्युमा छ, गनाएछ, अनि उसले जति माग्यो त्यति दियो, घुस खुवायो के खुवायो, अनि राति ल्यायो होइन।
आउँदा बाहिरै पनि जमेर बसिसक्यो,
5,000 भन्छ भने 25,000 दिएर सफा गरेको छन् बिचरा।
गाह्रो छ।
सरकारको त्यस्तो केही पनि छैन।
अर्को एउटा समस्या हामीले देखिरहेछौँ, अन्तर्विभाग कम्युनिकेसन ग्याप जस्तो मेलम्चीले आफ्नो ट्र्याक बनाउनलाई सडकको बाटो नसोधिकन भत्काइदिने, अथवा म फल्लो बाटो भत्काउँछु है भन्दा सडकले समयमा स्वीकृति नदिने, सडकले सडक विस्तार गर्नलाई प्राधिकरण, विद्युत प्राधिकरणलाई तिम्रो पोल हटाइदेऊ भन्दा उनीहरूले समयमा हटाउन नसक्ने अथवा हटाउनै नखोज्ने, यो किसिमका समस्याहरू किन देखिरहेछ? किन सिस्टम नबसेर यो समस्याहरूमा अल्झिरहेछन् मान्छे, अथवा पर्सनल इगोको कारणले, हाकिमहरूको टकरावको कारणले पनि सार्दैनन् भन्ने सुनिन्छ। के छ यो कुरा?
अब यसमा धेरै अब समन्वयको अभाव एउटा हो होइन,
समन्वयको अभाव भन्नाले मैले के भन्न खोजेको भने ठ्याक्कै तपाईँले एउटा टिप्पणी उठाउनु भयो, फल्लो पोल हट्नुपर्ने, यो यो कारणले फल्लो पोल चाहिँ यहाँबाट हट्नुपर्ने भनेर एकजना हाकिमले स्याङ्सन गरेपछि अर्को हाकिमले त्यो पोल किन हटाइदिँदैनन्?
यो यसलाई चाहिँ नि कार्यान्वयनमा समन्वयको अभाव एउटा एक शब्दमा भन्दा। तर किन समन्वयको अभाव हुन्छ भने सबै काम गराउन हाम्रो खरिद नियमावली ऐन छ कि त्यही तरिकाले गर्नुपर्छ। हेर्नुहोस्, अब हाकिमले हटाउनु त होइन, उसले हटाउने भनेपछि उसले टेन्डर गर्छ, कोटेसन गर्छ, कम्पिटिसन गर्छ, त्यसको आफ्नो टाइप प्रक्रिया लाग्छ। नेपालमा कस्तो भने कुनै कुरा अर्जेन्टली काम गर्नु पर्यो भन्ने र अरू सामान्य रूपमा काम गर्नु पर्यो भन्ने त्यो फरक फरक पद्धति नै छैन कि। तपाईँ यसो कसो त्यो मान्नै पर्छ, त्यो अब पर्यो सार्वजनिक नयाँ पोल चाहियो, खरिद गर्नु पर्यो, त्यसलाई चाहिँ सूचना निकाल्नु पर्यो,
सार्वजनिक खरिदमा जानै पर्छ, त्यो पोल हटाउनलाई नयाँ पोल चाहियो, त्यसलाई त लाग्छ 2-3 महिना।
त्यो लागिहाल्छ, निर्णय गर्न पनि पर्यो। गरिहाल्यो भने त छोड, फास्ट ट्र्याकबाट पनि गरिन्छ, तर निर्णय गर्नु पर्यो। एक्लै निर्णय गर्ने कुरा होइन, समिति बस्छ, उसको समिति त्यो टेन्डर इभ्यालुएसन समिति कुरा छ कि यो नेपालको काम गर्ने पद्धति गुचुल्टिएको पद्धति, कामै गजुल्टिएको पद्धति भएको हुनाले तपाईँले त्यहाँ भनेअनुसारको सबैलाई थाहा छ कि यो चाँडो भएन, फास्ट भएन, यहाँ जाने जाम हुन्छ कि ट्राफिक जाम भए जस्तै हाम्रो काम गर्ने पद्धति जाम गर्छ होइन। अब अटोक्रेटिक अधिकार पनि छैन कुनै एउटाले ठोकेर भनिदिने। अनि झगडा कहाँ हुन्छ भने कर्मचारी र नेताहरू जनतालाई प्रमिस गरेर आएको हुन्छ, जनतासित बात यो गर्छु यो गर्छु धेरै गरेर नभनिकन त भोट पनि पाउँदैन होइन। अब नेता आएपछि उसले त फटाफट खोज्छ, फटाफट त प्रक्रिया त्यस्तो छ, उसलाई त्यो थाहा प्रक्रियासित मतलब पनि छैन।
त्यो प्रक्रिया सुधार्न सक्ने ठाउँमा त छन् नि हो नि।
सुधारसम्म छ तर यति फास्ट कानुन नियमहरू, किन एउटा सुधार्दा कसलाई फाइदा कसलाई नोक्सान हुन्छ र त्यहाँदेखि गलत तत्त्वहरू जुन कुनै पद्धतिमा पनि हाबी हुन्छ कि। तपाईँले हेर्नुहोस् न, अब कुनै अहिलेको पद्धतिले फाइदा हुने वर्गहरू पनि हुन्छ, ती गलत वर्गहरू पावरफुल वर्ग छ भने तपाईँलाई चेन्ज गर्न दिँदैन, अथवा आउने पद्धतिबाट खुब फाइदा हुने छ, गलत त्यो गलत वर्ग छ भने ऊ फटाफट हिजो राम्रो पद्धति पनि बिगारेर नयाँ पद्धति ल्याउनु खोज्छ।
हजुर हजुर।
त्यस कारण कर्मचारी र मन्त्रीहरूले भने पनि कर्मचारीहरू अलिक सतर्क भएर हेर्छन् कि के हो त पछाडि यसको। अनि धेरै मान्छेहरू के भन्छन्, जुन नयाँ जुन पद्धति आए पनि काम नहुने भएपछि सब स्वार्थको लागि हाँकेको भनेर मान्छेले स्लो गर्छन् एउटा।
मन्त्रीहरूले त काम पुरा नभएको खाल्टो पनि पुरा भन्दै हिँड्छन्, यो खाल्टो एक हप्ताभित्रमा पुरिनुपर्छ भन्छन्, त्यो खाल्टोभित्रको काम सकियो कि सकिएन हेर्दैनन्।
हेर्छन्, हेरे पनि के गर्ने, हेरेर अब पुरै आउँदैन होइन। मानिलिनु न, म त अब दुईचोटि तिनचोटि प्रधानमन्त्री पऱ्यो, खाल्टो पुर्ने के कुरा हो। मैले भने उहाँले तोकेको 15 दिन भने 90% 95% मैले पुरा गरिदिएको नि। तर के भने खाल्टो भनेको भइरहन्छ, पुरि नै रहने हो कि कुनै एकचोटि पुरेर सकिने चिज होइन।
गर्नुभएको थियो।
तपाईँलाई बिरामी भयो, ग्यास्ट्रिक भयो, औषधि खायो, डाक्टर ठिक भयो, अर्को हप्ता फेरि ग्यास्ट्रिक हुन्छ नि, डाक्टरको खाने कि नखाने त मलाई एकचोटि ग्यास्ट्रिक ठिक भयो ठिक हुन्छ र यो भरमर गर्ने तोड्ने फोड्ने भइरहन्छ।
हो हो।
यो पद्धतिले बिस्तारै यसलाई जसरी हामी दैनिक रूपमा नुहाइ धुवाइ खानपिन गरिरहन्छौँ त्यस्तै
तर जनचासोको विषय के भने कहिले कहिले बाटो पिच भएको हुन्छ, माझमा पोल ठडिरहेको हुन्छ, किन भन्दा उनीहरूले पोल सारेकै हुँदैनन्, सरेन पोल, पछि कहिल्यै सर्ला भनेर विभागले सडकले चाहिँ आफ्नो बाटो बनाउँछ, गर्नै पर्यो, ठेकदारले समय सीमाभित्र उसले काम भ्याउनु पर्यो।
गर्नु पर्यो कि ठेकदारले भनौँ न, ठेकदारलाई त एउटा समय दिएको हुन्छ, उसले त गर्छ
अहिले हेर्नुहोस् कतिपय ठाउँमा बिचमा पोल ठडिरहेछ सडकको बिचमा, होइन? अब कहिले कतिपय ठाउँमा म्यानहोल हुनुपर्ने ठाउँमा म्यानहोलै छैन, अनि खानेपानी आएर त्यहीँ खनिरहेको हुन्छ। यी कुराहरूबाट पार पाउनलाई त्यही सार्वजनिक खरिद ऐनले रोक्या हो अथवा
होइन। यो तपाईँले भने फटाफट भनेको बेलामा नहुने कुरा, तर मुख्य प्रब्लम त्यो होइन। अझै म त्यसको मूल प्रब्लम तपाईँलाई बताउँछु किन यस्तो हुन्छ।
हजुर
हाम्रो सहर प्लान सहर होइन, यो सबैलाई जे जे जुन जुन बेला जे जे तत्कालीन आवश्यकता त्यो अनुसार विकसित हुँदै अव्यवस्थित विकसित गर्ने हुनाले तपाईँले यसमा व्यवस्थितीकरण गर्न चाहिँ सजिलो छैन।
अँ गएको। हजुर।
जन्मदै तपाईँ अपाङ्ग हुनुभयो, एउटा खुट्टा सानो, एउटा खुट्टा लामो, एउटा आँखा सानो, अर्को एउटा कान सुन्ने भयो भने पछि ठिक हुँदैन होइन।
हजुर।
सहरहरू गर्भे अपाङ्ग हो काठमाडौँ जस्तो नेपालका धेरै सहर गर्भे अपाङ्ग भन्छ यसलाई, गर्भमै अपाङ्ग भयो, जन्मदा अपाङ्ग भयो।
काठमाडौँ सहर जन्म गर्यो जन्मजातै।
अब यसलाई चाहिँ धेरै सुधार्नुभन्दा यसलाई चाहिँ के के डिसेबल छ भने त्यसलाई एउटा सपोर्ट सिस्टम दिएर होइन, अपाङ्गहरू भन्ने पाइन्न अहिले होइन, त्यो differently abled challenging people भन्छ कि के ल्याएको छ, त्यो पनि ठिक हो, हेपेर भन्नु त पाएन नि। त्यो कसको मैले इच्छाले कोही अपाङ्ग भयो र प्रकृति जस्तो दियो त्यसलाई प्रकृतिको फल भगवान् ईश्वरको फल मानेर स्वीकारेर यसलाई चाहिँ बढीभन्दा बढी ऊ सदुपयोग गर्ने नै हो।
पाइँदैन पाइँदैन, होइन नि। अँ
यो चिजलाई धेरै हेपेर भन्ने भनेको कारणले आएको त्यो डिस्क्रिमिनेटिभ भयो।
अँ
तर हामी के गर्छौँ, त्यस्तो गर्न हुन्न, हेल्दी बच्चा जन्माउनुपर्छ।
अँ
हेल्दी बच्चा जन्माउनलाई के के कुरा गर्नुपर्छ, के के विज्ञान प्रविधिको सबै प्रयोग जसरी हामी आजकल गर्छौँ त्यही पनि हेल्दी जन्मिन्न।
अँ
त्यस्तै हामीले केही नगरिकन त हेल्दी सहर जन्मेला।
अँ
यो टोइलेटको जुन अघि हामी कुरा गऱ्यौँ, टोइलेट भनेको हेल्दी सहरको लागि पनि हो।
अँ भनेपछि अब नयाँ सिटी बाहिर बसाल्नुपर्छ भन्ने।
बस्दा सिटीहरूलाई बिस्तारै बिस्तारै जहाँ धेरै कन्जेसनमा ल्याउनु भएन, क्राउडेड गर्नु भएन, सिटीलाई ठुलो बनाउने पनि होइन।
हजुर।
के मुख्य मुख्य काम छ भनौँ न, बम्बई के भन्ने industrial city, commercial city, Delhi political city होइन, New York commercial city, Washington political city.
अँ हजुर हजुर। Political city,
त्यो संसारभरि त्यस्तो हुन्छ। काठमाडौँ पोलिटिकल पनि हुने, कल्चरल पनि हुने, इन्डस्ट्रियल पनि हुने।
इन्डस्ट्रियल पनि हुने
यस्तो यो त यता तपाईँको सबै कुरा कुन सिटीले पुरा गर्न सक्छ?
सक्दैन।
यो भएन। कुनै पनि अरू सहर पनि त्यस्तै भइदियो। अनि अब नयाँ नयाँ बसेको बस्तीहरू पनि बाटो यस्तो छ।
हजुर।
अहिले म
साँघुरो छ, कति घरमा एम्बुलेन्स जाँदैन।
हिजो मलाई लाग्यो यो परिवर्तन, आजभन्दा अगाडिको परिवर्तन म हिजो एउटा फिलिङ भयो, रातिमा ल्यान्ड गरेँ काठमाडौँ यस्तो झलमल्ल यति राम्रो।
है।
हङकङ माथिबाट प्लेन आइरहेको थियो, हङकङ हेरेको बाटो चौडा, के तपाईँको सोडियम लाइटको झर यसो बाहिर देखिएछ, बाटो नै सबभन्दा बढी चौडा छ कि त्यहाँ देखिन्छ कि बाटो यो, त्यो गाडी त कता कता त्यति उज्यालो, यहाँ बाटै छैन, उज्यालो नै उज्यालो छ, गाडी चलेछ, घरै घर छ, बत्ती लाइन पनि छैन, सिधा लाइन पनि कहीँ पनि छैन, के हो?
अँ अँ घर मात्रै छ। अँ ढिँडो नै।
अनि त्यो छुक्के छ कि, अनि त्यो कुनै हेडलाइटले बत्ती गाडी चलेको छ भने गाडी बल्ल गाडी बाटो रहेछ भन्ने थाहा हुन्छ।
अँ
प्लेनबाट यो त्यही माथिबाट आएको प्लेन हो नि त्यो त, मलाई लाग्छ 1 किलोमिटर माथिबाट उडिरहेछ, बढी पनि उडिरहेको छैन।
अँ अँ
त्यहाँ त 17,000, 20,000, 30,000 फिटबाट उडिरहेको देखिरहेछ त।
अँ
यस्तो सहर बाटो खै त पहिला बाटो बन्छ। हेर सहर भनेको के भने पहिला बाटो बनाउने हो।
हजुर।
हाम्रो पहिला बस्ती बन्ने अनि बाटो छिराउने हो।
अनि बाटो छिराउने।
बाटो घुसाउनेमा हुँदैन। बाटो घुसाउँदा के के बिग्रियो? तपाईँको ढल घुसाउनु पर्यो, बिजुली घुसाउनु पर्यो, टेलिफोन घुसाउनु पर्यो, पानी घुसाउनु, कहाँ ठाउँ छ र तपाईँ?
अँ पऱ्यो, पानीको धारो
अनि के को कोर्डिनेसन हुन्छ?
अनि घर चार आना घडेरीलाई सबभन्दा ठुलो घडेरी मानिन्छ हामी होइन, विदेशतिर त्यो छ।
यस्तै हो यो गर्भे अपाङ्ग हो। धेरै नगरौँ, सपोर्ट सिस्टमले चलाउने हो भन्ने हो पनि। बिचरा पर्सनली खर्च गरेर गएछ।
पार्किङ छैनन् घरहरूमा।
सरकारले घडेरी सित्तैमा दिए पनि हुन्थ्यो।
हो, पार्किङ छैन।
घर बनाउने आफ्नो शर्तमा बनाऊ। भुटानमा त तपाईँ जहाँ बनाउनु सक्नुहुन्न, सर्टेन उसले दिएको डिजाइनमा बनाउनु पर्छ।
खाडीतिर पनि त्यही हो, गभर्मेन्टले दिने जमिनमा आफ्नो घर बनाउने।
त्यही हो, चाइना त्यही हो होइन। बाटोमा कुनै पुरानो घरै देखिन्न चाइना।
त्यही भएर त्यो व्यवस्थित बने ती सहरहरू हाम्रो
व्यवस्थित भएको तपाईँ जे कुरा पनि साइन्स टेक्नोलोजी प्रवेश गर्न सक्छ क्या त्यहाँ।
यहाँ अलिकति सुधार गरौँ भन्ने नेताले अर्को पटक चुनाव हार्छ, भत्काइदियो भने।
चुनाव हार्छ भनौँ अथवा चाहिँ सुधार गरेर चुनाव हारे के भयो त भन्नु पर्यो। हामी त चुनाव जित्नलाई चुनाव राजनीति गरे होला र मलाई यसो कहिलेकाहीँ सोध्छु के कोलाई म जाहिर खाएको, के कोलाई राजनीति गरेको, देश बनाऊ, समाज बनाऊ, एउटा मेरो कर्तव्य पुरा गरौँ भन्नेलाई त होला त। भएन जनताले पत्याउँछ भने अर्को काम छैन र, अर्को काम गरेर खा पाइहाल्यो नि राजनीति गर्न नसक्यो भने अब त्यही गर्नुपर्छ भन्ने छ र।
राजनीतिको कुरा आइहाल्यो, सरलाई अलिकति प्रसङ्ग फेरेर म सोध्छु। सरस्वती हेर्दाखेरि सर चाहिँ सामाजिक सञ्जालमा निहाल्दा नेपाली काङ्ग्रेसको चाहिँ खरो आलोचक देखिनुहुन्छ। वर्तमान प्रधानमन्त्री हाम्रो अहिलेको प्रधानमन्त्री केपी ओलीका पनि कतिपय घोषणाहरूको आलोचना नै गर्नुहुन्छ, जस्तै तुइन सम्बन्धी कामहरूको आलोचना गर्नुभयो भने तुइन हटाउने विषयमा। अनि प्रचण्डको चाहिँ नि एकदमै खरो समर्थक जस्तो देखिनुहुन्छ। कस्तो लाग्छ हजुरलाई, प्रचण्ड यो देशलाई पार लगाउने नेता हुन्?
त्यस्तो किसिमले मलाई चाहिँ तपाईँलाई लागे पनि होइन। मलाई के लाग्छ भने म इस्युमा नै बोल्छु होइन, मेरो स्वभाव पहिलेदेखिबाट। अब सामाजिक सञ्जाल तपाईँहरू, म सामाजिक सञ्जाल 2008 देखि छु।
हजुर
कतिपय मान्छेलाई कुनै बेलाको चरणमा अब भनौँ न, अब अब त्यो चरणमा भनौँ कुनै पर्टिकुलर प्रधानमन्त्रीको कालमा परेको पोस्टिङहरूमा त्यो सत्तामा बसेकोहरूको त पर्छ पर्छ आलोचना, किनभने त्यसैलाई हो नि सच्याएर लाने।
हजुर
सुधार्ने त हामीले त गइसकेकोलाई आउनेवालालाई के सुधार्ने, जो गइसक्यो सत्ता छोडेर गइसक्यो त्यसको के आलोचना गरेर त्यसले गर्ने पनि केही होइन।
हजुर
आउनेवालाको भने त भइरहेको आलोचना गर्ने समर्थन गर्ने त्यही नै हुन्छ। भइरहेकोलाई कुनै इस्युमा चाहिँ नि समर्थन गर्नुपर्छ। कुनै कुनै सरकारका काम कारवाहीहरू उनीहरूको प्रायोरिटी र जनताले सोचेको फरक छ।
हजुर।
राजनीति प्रायोरिटीमा उनीहरूको प्रायोरिटी एउटा, जनतालाई त दिन दैनिक नै समस्या छ नि। हामी त जनता हिसाबले बोल्ने हो, उसको कुर्सीमा बसेर हामीलाई बोल्न के खान्छ? तपाईँ दुइटै गर्न भनेर आएको हो नि, त्यसको आलोचना हुन्छ, सत्ताधारीहरूको आलोचना हुन्छ। मेरो जहिले पनि विपक्षप्रति समर्थन हुन्छ, किनभने विपक्षले उठाएको एजेन्डा मसित मिल्छ होइन।
स्वतन्त्र प्रतिपक्ष जस्तै हुनुहुन्छ।
स्वतन्त्र होइन, हामीले नभन्ने भने एउटा पक्षमा छ एउटा विपक्षमा छ, कसरी हुन्छ? त्यहाँ त तपाईँ पक्षवालाले कहिले पनि नहुने, विपक्षवालाले कहिले पनि अस्वीकार गर्ने भने जनमत कसले सिर्जना गर्छ भने यस्तो वर्ग नेपालमा वास्तवमा नागरिक समाज खत्तम भयो नि,
नागरिक समाज त निकममा भयो अहिले आएर, किन भन्दा उनीहरूले
निकममा भयो। म कर्मचारी हुँदा पनि त्यसै गरे हो, कर्मचारी पदमा बसेर पनि मैले भनेको र त्यो कारण त्यस कारणले मैले बोलेर लेखेर कडा आलोचना लेख लेखेर टेलिभिजनमा इन्टरभ्यू दिएर आजसम्म मलाई कसैले गाली पनि गरेको छैन, किन गरेस् पनि भनेको छैन।
होइन, त्यो ठिक भन्नुभएको थियो हजुरले, किन भन्दा यो तुइन हटाउने विषयमा पनि अलिकति चर्कै बहस भएको थियो। गगन थापाको एकदमै खरो विरोध गर्नुभयो एकचोटि, किन भन्दा उनले तुरुन्त तुरुन्तै रिजल्ट चाहियो भनेर मागे पहिलो बैठकमा। त्यो माग्ने हैसियत गगन थापाको हुँदैन भनेर हजुरले जुन विचार राख्नुभएको थियो, प्रतिपक्ष त्यति विधि कमजोर त हुँदैन नि कहिले पनि, हुन्छ र?
होइन
गगन थापाले त्यो भन्न पाउने कुरै थियो होइन र?
होइन भन्न पायो, फेरि गगन थापाले भनेको ठिक छ ठिक छैन भन्ने अरूले पनि पायो नि,
त्यो त पाइयो, त्यो पाइयो।
त्यही हो होइन, दुइटैले पायो।
भनेपछि प्रचण्ड सत्तामा आइदिए हुन्थ्यो एकचोटि, फेरि केन्द्रीय सरकारको प्रधानमन्त्री बनिदिए हुन्थ्यो जस्तो हजुरलाई?
होइन उहाँ त पार्टीको कुरा भइहाल्यो, पार्टीको अध्यक्ष हुँदै हो उहाँ नै, उहाँ कुनै पनि बेला आउन पनि सक्नुहुन्छ होइन, कुनै किन पार्टीको अध्यक्षै हो नि।
पार्टीको अध्यक्ष हो, अब ओली पछिको विकल्प भनेकै उहाँ नै हो।
अझ त्यो खालि कुरा हो, खालि अब पक्ष भएन, भित्रैको सहमति पनि हुन्छ। ओलीलाई त उहाँकै समर्थन भएर आउनुभयो, त्यस्तै अर्कोलाई नआउन पनि केही
त्यही 30 महिनामा सरकार परिवर्तन हुने सम्भावना कतिको देख्नुहुन्छ? 30 महिनामा जुन आलो पालो प्रणाली थियो त्यसमा सरकार परिवर्तन हुने सम्भावना
त्यो अब मलाई लाग्छ त्यो 30 महिना घट्न पनि सक्छ, भोलि पनि हुनसक्छ होइन। त्यो त स्थिति अनुसार परिस्थिति अनुसार, किनभने हरेक व्यक्ति सधैँकालको लागि उपयुक्त हुन्छ भन्ने छैन। कुनै पनि प्रधानमन्त्री, कुनै पनि राजनीतिक पद्धतिको एउटा कन्टेक्स्ट हुँदो रहेछ कि होइन, त्यो पद्धति त्यतिखेर त्यही डिमान्ड गर्छ।
हजुर।
मानिलिनु संविधानको सेरोफेरोमा होइन, संविधानको सेरोफेरोमा भारतबाट नाकाबन्दी यत्रो भएको बेलामा बेस्ट प्रधानमन्त्री ओली हो, अरूले हुनेवालै छैन। अब उहाँले नै लिएर त्यो उहाँले देशमा बेस्ट प्रधानमन्त्री, बेस्ट एउटा राजनेताको हैसियत कायम गर्न उहाँ त्यति पोइन्टले सफल भएको, अरू केही कारणै छैन। अब अहिलेको चाहिँ विकासको मोडल यता उहाँको एउटा भिजन त छ, सपना त छ, त्यो भिजन सपनाको कारणले मात्रै जनताले भोट हालेको होइन, बुझ्नुभयो?
त्यो अरू कतिपय कुराहरू
हिजोको स्ट्यान्डले हो, भविष्य बनाउँछ भनेर पनि होइन। किन जब जो बलियो पक्षहरूसित भिडेन्त गर्ने बेलामा, बेलाको बोली भन्छ नि, बेलाको बोलीमा नेता जन्मिने होइन। अब अहिलेको के हुन्छ, कसरी जन्मिन्छ, अहिले हामी के देख्छौँ, शेरबहादुर देउवा के भने शेरबहादुर देउवा सबैलाई मिलाएर लाने मामलामा बेस्ट प्रधानमन्त्री हो। उहाँ फ्लेक्सिबल छ, कडा होइन, तर गएपछि ठोकिहाल्ने पनि हो। उहाँले 10 कुरा सोच्नुहुन्न, तर सबैलाई मिलाउने प्रयत्न गर्छ।
हजुर।
निर्णय गर्ने हिम्मतदार नेता चाहिँ नि शेरबहादुर हो।
भनेपछि भोलि अब त केही समयमा यो वर्षमा अथवा केही कालखण्ड पछाडि ओली प्रधानमन्त्रीबाट हटेर प्रचण्ड प्रधानमन्त्री हुने सम्भावना देख्नुहुन्छ?
किन नहुने त्यो एकदम सामान्य सम्भावना छ, त्यो कुनै धेरै कल्पनै गर्नु पर्दैन, उहाँ नै हो, उहाँ नै हो होइन।
अब
तर के भन्दाखेरि प्रधानमन्त्री त हिजो दुईचोटि खाइसक्नु भयो नि, प्रधानमन्त्री हुँदै भइहाल्छ भन्ने म मान्नेवाला छैन।
हजुर।
देशको राजनीतिक माहौल होइन, यो हाम्रो क्षमता, यो सबै कुराको त पार्टीले तय गर्नुपर्छ क्या। जुन पार्टी हो नि, पार्टीमा त उहाँहरू सबै हो नि, टप लेभल हो नि, फर्स्ट सेकेन्ड म्यान हो नि म्यान। उहाँहरूले पार्टीमा गर्न गए बस्दाखेरि गर्न नसक्ने, सरकारमा आएर गर्छु सक्ने अथवा सरकारमा आएर गर्न नसक्ने पार्टीमा गएर गर्न सक्छु भन्नु यो ठिक छैन।
त्यो उहाँहरूको सोच चाहिँ
काम गर्ने शैली तौर तरिका नै त्यो मिलेन कि।
हजुर।
मलाई चाहिँ को प्रधानमन्त्री आउने जाने, एउटा व्यक्ति आउँदा केही कुरामा प्रायोरिटी त पाउला होइन,
भनेपछि हजुरको सामान्य झुकाव प्रचण्डप्रति हो भन्ने कुरा हामीले बुझ्दा हुन्छ।
होइन यस्तो छ प्रधान पर्दैन, जो काम गर्छ म उसैप्रति झुकाव छ मेरो, र जब काम गर्न छोड्छ नि मेरोमा आलोचक मै हो।
ल। अब यता यो दीपावली भर्खरै हिजोबाट हाम्रो दीपावली सकियो। लोड सेडिङसँग जोडिएको पर्व हाम्रो धेरै वर्षसम्म अँध्यारोमा हामीले दीपावली मनायौँ। कुलमान घिसिङ प्राधिकरणको डिजी भइसकेपछि लोड सेडिङ सामान्यतया घट्दै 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 आएर अहिले अन्त्य भएको छ लोड सेडिङ। सरको नजरमा कुलमान घिसिङ कस्ता कस्ता प्राविधिक हुन्? उनको कारणले लोड सेडिङको अन्त्य भएको हो अथवा उनलाई सामान्य रूपमा अहिले लाग्ने गरेको भारतसँग बिजुली किनेर दीर्घकालीन रूपमा नसोचिकन अल्पकालीन समस्याको समाधान गरेको भन्ने जुन आरोप लाग्ने गरेको छ त्यो सही हो अथवा कस्तो हो यो कुरा?
यस्तो हो, कुलमानजी पर्फर्मर काम गर्ने मान्छे पहिलेबाट हो, तर के हुन्छ भने मान्छे एउटा व्यक्ति काम गर्ने मान्छे हुँदै नहुँदैमा ठुलो परिवर्तन हुन्छ भन्ने छैन।
हजुर
त्यसमा नेतृत्वले संरक्षण गर्छ कि गर्दैन, एउटा टिम बन्छ कि बन्दैन भन्ने चाहिँ छ होइन। मलाई के लाग्छ भने कुलमानजीलाई ल्याउने बेलामा नेताहरूले सोच्नुभयो, जसरी सोच्नुभयो कि यस्तो भएपछि काम हुन्छ भने त्यहाँ सोचाइमा ब्याकग्राउन्डमा छ कि कुलमानको विकल्प थिएन भन्ने होइन नि।
विकल्प थिए
कुलमानलाई ल्याउने विकल्प के भने कुनै ज्वाइँ साला साला ससुरा भएर त होइन, ए ल्याएपछि हाम्रो टिम स्पिरिटमा सबैको एउटा एउटै किसिमको एउटा सिङ्क गर्छ, सिङ्क्रोनाइज गर्छ भन्ने नेताहरूको चयनलाई चाहिँ मैले माने।
होइन। हजुर
म त्यो बेलाको हेर्छु, त्यही मान्छे मेरो मन्त्रालयमा आएको भए अथवा अर्को मन्त्रालयमा गएको भए सफल हुन्थ्यो कि त भन्न सक्दिनँ। हेर्नुहोस्, त्यहाँ म चारवटा मान्छेलाई म ऊर्जा मन्त्रालयको म चारवटा मान्छेको सिङ्क नभइकन, सिङ्क्रोनाइज नभइकन त्यस्तो हुन सक्दैन। एउटा काम एउटा हो मन्त्री प्रभाकर धेरै जुझारु मन्त्री, हान्ने नै मन्त्री हो, ठोकिहाल्ने गरिहाल्ने मन्त्री हो, देखा जागत माथि गर्नुपर्छ भन्ने एउटा मन्त्री त्यो हो।
काम चाहिँ हुनु पर्यो।
जो चाहिँ अरूको भए आँट पनि गर्दैन थियो। अरू कुनै मन्त्री, अहिलेको मन्त्री अघिल्लो मन्त्री पनि आँट गर्न सक्नेमा गरिहाल्थ्यो नि।
हो, पहिल्यै गरिसक्यो थिए, भएका थिए।
टोपबहादुर थिए, के थिए के थिए नि त, पार्टीकै थिए त, हो जनार्दन पुग्यो।
हो,
अर्को अनुप उपाध्याय भन्ने सचिव चाहिँ लो प्रोफाइलमा के गरौँ भन्ने हो, तर लो प्रोफाइलमा बस्ने नआउने।
चर्चामा नआउने, रिस्क पनि
अब कामै गरेर टेक्निकल भित्रको आन्द्राफुँडी थाहा भएको, तर नेतृत्व र एउटा संरक्षण नपाएको कुलमान घिसिङ हो। कुरा त थाहा भएको, भित्रभित्र गुम्सेका हुन्छ नि, जमिन थाहा चाहिँ पनि छ, तर उसको केही चल्दैन।
गर्न सकिन्छ भन्ने थाहा भएको।
त्यो एउटा डिडिजी होइन बसेछ 10औं त 11 थरको कर्मचारी, एउटा कर्मचारी मुख्य सचिव त यसरी रिङ्गाइन्छ, सचिवलाई त रिङ्गाउँछ त्यो बिचरा त्यहाँको प्राधिकरणको एउटा टेक्निकल मान्छे सिधा सादा घिसिङहरू होइन, त्यसै पनि।
त्यही त।
तर उसले के भन्यो, उसले नेतृत्व पायो क्या, माहौल पायो। तेस्रो जसो प्रचण्ड प्रधानमन्त्री फ्री ह्यान्ड छोड्नु भयो, गरेर केही देखाउनु। प्रचण्ड, तपाईँ प्रचण्ड प्रधानमन्त्री हेर्नु हो भने यति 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 गरेर त भनिरहने हो कि उहाँ चाहिँ एउटा न एउटा एजेन्डा लिएर भनिरहने हो। त्यो जनसाधारणमै फाइदा हुने कुराहरू भन्ने हो। अनि ठुलो ठुलो कुरा त गर्नु भएन प्रचण्डले। म रेल ल्याउँछु, हवाईजहाज, पानी जहाज ल्याउनुहोस् न, ल्याउनुहोस्, धेरै ठुलो कुरो जनतालाई केही हुँदैन यसले, तर ल्याउनुहोस् के चाहिन्छ फेरि होइन।
ठुला कुरा
हामीलाई भनिदियो भए टोइलेट ल्याउँछु, एकदम एकदम स्मार्ट टोइलेट ल्याउँछु भन्यो भने स्मार्ट हाँस्छ भने टोइलेट भनेर हाँस्या हो नि, त्यसमा चाहिँ स्मार्टै भन्दै त झन् हाँस्ने भयो नि। स्मार्टफोन ल्याउँछु भनेको भए त मान्छे अचम्म मान्दैन थियो। त्यस्तो भन्ने मान्छे पनि चाहिन्छ। म चारवटा नेताको चारवटा चाहिँ नि, एउटा यो टेक्निकल नेता, प्रशासनिक नेता अनुप उपाध्याय, पोलिटिकल नेता चाहिँ नि के अरे प्रभाकर र प्रधानमन्त्रीको पूर्ण रूपमा एकदम युनिसनमा एउटा सिङ्कमा गएर त्यो सफल भयो।
प्रभाकर प्रचण्ड।
नत्र म तपाईँ भन्छु हेर्नुहोस्, नत्र ती दलका मान्छेहरू घुमै फिरे त्यही नै हो पहिलेदेखि होइन।
हजुर।
त्यो जिएमले मात्रै गर्न पनि सक्दैन। तपाईँ यहाँ चिर्नुपर्छ, तपाईँको माफियाहरूलाई विभिन्न गुटहरूलाई चिर्ने जुन क्षमता चाहिन्छ नि, त्यो छिर्ने क्षमता चाहिँ नि तपाईँ एक गठ नभइकन सम्भव हुँदैन। त्यो त्यहाँ भएको त्यहाँ एक जसो जुन तपाईँले भने आयात, बिजुली त आयात गर्ने नै हो। हामीलाई बिजुली चाहिएछ, हामीले सबै चिज आयातै गरिरहेको छौँ। हामीले जे हामीले जे जे गरेको छ सबै टेलिभिजन क्यामेरा छ सबै आयातै हो। बिजुली त के कुरा भयो, यसलाई चलाउने चिज पनि आयात।
त्यही त, जे आवश्यक पर्यो त्यो किन्यो, बिजुली किन्नु गलत कुरो भएन।
हजुर, त्यो आयातै गर्ने, बजारमा कसैले फेकोटमा दिएको पनि होइन इन्डियाले।
तर निकट भविष्यमै हाम्रो आफ्नै उत्पादनले लोड सेडिङ अन्त्य हुने दिन
एकदम जान्छ, आउने वर्ष सरप्लस हुन्छ।
हामीले उताबाट ल्याउनु पर्दैन फेरि।
अलिकति फेरि यता तामाकोसी अहिले अलिक एक वर्ष धक्कलियो, अब एक वर्षमा ल्याउने होइन, यताबाट ल्याउने यता बेच्ने हुन्छ कि त्यो कस्तो हुन्छ भने जस्तो जहाँ तपाईँलाई डिफिसिट छ सबै ठाउँमा हाम्रो नेटवर्कले सबै ठाउँ जान्न नि। पश्चिम नेपालबाट आयात हुन्छ, पूर्वी नेपालबाट बेच्छ भारतलाई।
त्यही त, कर्णालीमा उत्पादन भएको बिजुली उतैबाट बेच्न सजिलो हुन्छ, त्यसलाई झापा ल्याएर बाल्छु भनेर त भएन।
भोलि के के गर्ला भएन, त्यो त लस हुन्छ नि।
भनेपछि त्यो भारतसँग किन्नु भनेको त्यति ठुलो इस्यु होइन।
होइन, त्यो किन्ने पाए किन्ने भने किनेकै हो कि अरू किने जस्तै।
अहिले जो कुलमान घिसिङको विरुद्धमा अहिले साना साना आवाजहरू उठिरहेछन्, भारतबाट किनेर उज्यालो बनाएको हो, भारतले चाहिँ नि बन्द गरिदियो भने चाहिँ नि अहिले भर्खरै अँध्यारो हुन्छ।
बन्द कसरी हुन्छ व्यापारमा? भारतले त कमाइरहेछ, व्यापारले सित्तैमा अनुदान दिएको भए लौ भइहाल्यो, यसले दिएन भने अब झगडा वार हुँदा त बन्द गरिदिन्छ नि त।
त्यही त होइन, जस्तै अस्ति भनेपछि त्यो टिमवर्कको कारणले सक्सेस भएको हो।
हो,
कुलमान घिसिङ समग्रमा राम्रा मान्छे हुन् हजुरको विचारमा?
कुलमान घिसिङलाई आन्द्राभुँडी थाहा छ, अरूलाई थाहा होइन नि।
हजुर
आन्द्राभुँडी थाहा भएको मान्छेलाई प्रयोग गर्ने भयङ्कर नेतालाई मैले महत्त्व त्यो शेरसिंहबाट त अध्यक्ष थिएन, त्यहाँ तल्लो लेभलका उहाँ।
उनीभन्दा अगाडि शेरसिंह भाट थिए, को थिए को थिए, त्यही भार सम्प्रेषण केन्द्रमा उनी थिए।
अब मुकेश काफ्लेदेखि सबै सबै आज पनि पत्र पत्रिकामा देखिरहेको छन्। यो त सबै छोड्नु, त्यो बिचरा एक्लै गर्न सकेर जो आए पनि ल्याउने पनि त्यही उद्देश्यको लागि ल्याउने,
उनलाई गर है भनेर दिने, माथिबाट जसले दिने त्यो बलियो
मान्छेले पनि त्यही उद्देश्यलाई उल्टपटाङ उद्देश्यलाई ल्याएपछि त्यसले गर्दैन नि। कुलमानलाई ल्याएको त्यो उटपटाङ गरेर ल्याएकै छैन त। अब उसले अहिले भन्नुहोस् न, यत्रो परिवर्तन दुई तिनवटा कुरा हेर्छु। काठमाडौँको बाटो चौडा गर्ने काम असम्भव थियो नि, बाबुराम भट्टराईले गरेको।
गरे, तर चुनाव हारे नि त बाटो गर्दा त।
सुन तपाईँ यही कुरा हो, यो कुनै मैले भने यस्तो कुरामा खुसी लाग्छ चुनाव हारोस्, किनभने यो आखिर देशलाई गर्छु जनतालाई गर्छु भन्नु आउने, यो कुनै मैले चुनाव जित्छु भन्नु होइन, यो अरूले पनि जित्छन् होइन।
हजुर
कुलमान घिसिङले गरेको उयो हामीले हात हो नि त, लडाइँ त सिपाहीले जित्छ नि, मान त सेनापतिले पाउँछ। त कतै मिडियाहरू के गर्छ भने अब सेनापतिहरूलाई होच्याउने त्यो गर्ने गर्छन्, गरून् केही छैन। तर नेताहरूले एउटा चोइस जुन गर्यो नि, राइट चोइस गर्नु भनेको सानो कुरा छैन र संरक्षण दिनु। सचिवहरू कति थिए, कति जिएम थिए, कति फेरिरहन्छन्, फेरि के भएको छ र, केही त भएको छैन। तर राम्रो उद्देश्यलाई सचिव राख्नुहोस् त, ज्यान फालेर काम गरिदियो भने त त्यो देखिँदै एकै 6 महिनामा त चेन्ज गरिदियो नि।
भएको छैन। हामी कार्यक्रमको अन्तिमतिर आयौँ। अब डाक्टर बाबुराम भट्टराईको प्रसङ्ग निस्किहाल्यो। सरको नजरमा बाबुराम भट्टराई चाहिँ कस्ता नेता हुन्?
मलाई लाग्छ विकास बाहेक उहाँलाई अरू केही चिन्ता छैन।
तर केन्द्रीय राजनीतिबाट साह्रै पछि पर्नुभयो अहिले उहाँलाई।
होइन, म त्यो पछि होइन, प्रधानमन्त्री भएकै हो, अर्थमन्त्री सफल भयो, जीवनमा सधैँ अघि पनि गइन्न कि। मैले यही कुरालाई म मान्दिनँ। हेर्नुहोस्, मलाई होइन, यो सबै कुरा के हो भने मान्छेले गर्ने भनेको सधैँ गर्न सकिन्न कि।
सद्गुरुको विचारतिर लागेपछि हो क्या बिस्तारै।
यो माहौल परिस्थिति अब यो नेपालीको भाग्य पनि हो।
मेलम्चीमा हुँदाखेरि त हिसिलामीसँग नि सरले काम गर्नुभयो क्या?
होइन, अगाडि धेरै अगाडि, म त पछि आएको होइन, गरेको छैन।
हजुरभन्दा अगाडि हुनुहुन्थ्यो क्या होइन? सँगै काम गर्नु भएन?
हिसिलाजीहरूसित उनीहरू हुँदा म स्थानीय विकास मन्त्रालयमा थिएँ कि।
ए
म त मेलम्चीको कति भयो, 2 वर्ष 1 वर्ष भयो रिटायर भएको, त्योभन्दा अगाडि मेलम्ची होइन मन्त्रालय।
ए कस्तो छ बाबुराम भट्टराईसँग सम्बन्ध सरको?
ठिक छ, एकदम नजिकै छ, भेटघाट भइरहन्छ, सोधिरहनुहुन्छ होइन। मेरो त अब के भने उहाँलाई के थाहा छ नि, विज्ञ मान्छे को कसो हो, उहाँलाई चिन्न उहाँलाई आउँछ र उहाँसित रम्नु पनि हुन्छ कि प्राविधिकहरू।
अब प्राविधिक चिन्नुहुन्छ उहाँले?
उहाँलाई चाहिँ नि अब उहाँ आफै प्राविधिक पनि हो, अब फेरि पढेको मात्र होइन कि गर्ने मान्छे नै हो।
हजुर, प्र्याक्टिकल गरेको मान्छे।
उहाँ जहाँ जुन फिल्डमा गएको भए पनि त्यही नै तगडा गर्ने नै हो कि। अब यो राजनीतिमा आएर तगडा भएन भन्ने त म भन्दिनँ, तर यो राजनीतिमा पनि के हुन्छ भने राजनीति विचारको जब चाहिँ कुरा मिलेन भने अलग हुने, अलग हुँदा अब त्यो के ठिक के बेठिक आफ्नो
अहिले केही पछि परे जस्तो देखे पनि नजिकै भविष्यमा बाबुराम भट्टराई फेरि केन्द्रीय राजनीतिमा आउने सम्भावना देख्नुहुन्छ?
राजनीतिमा त के ठेगानै छैन। राजनीतिमा कुनै सम्भावना असम्भावना हुँदै हुँदैन, तर कसैले यही हुन्छ भन्न सक्दैन, प्रयत्न चाहिँ गर्नुपर्छ होइन।
जे पनि हुन्छ।
किन भन्दाखेरि हामी अस्ति पनि चुनाव धन्दै धन्दै सँगै आएका त हुन् नि होइन, के भएर बिग्रेको त्यो त गरेकै थियो त, तिनै दल एउटै भइसकेको त हो, गठबन्धनमा थियो नि त होइन।
हो, त्यही त थिए।
एकै दिनमा अगाडि एक दिन पछाडि के हुन्छ थाहा हुँदैन। अब भन्नुहोस्, ए माओवादी र एमाले मिल्ने मिल्यो कसरी, यो चाहिँ सम्भव हो होइन?
त्यही त, होइन नि,
अब माओवादी सरकार चलाउँछ, काङ्ग्रेससित गठबन्धन गर्छ, के भएको यो कसरी?
जे पनि भएको।
त्यसका राजनीति कसो, राजनीतिमा त्यस्तो त्यो कुनै हिजो अस्ति हेर्दैन, स्थितिले चाहिँ नि त्यो अब जसरी जुन चेसको गोटी जस्तो हुन्छ, कहाँ मुभ गर्नुपर्छ त्यो बेला मुभ गर्छ। नेता भनेको त्यही बेलामा चाहिएको। अब ठिक तरिकाले मुभ गर्यो, सबै कुरा मिल्यो भने सफल जस्तो देखियो, भएन भने अब एउटा एउटा प्रयत्न भएर जान्छ। त्यो राजनीतिलाई त फाइदा हुन्छ, तर व्यक्तिलाई जे पनि पर्न सक्छ।
हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। फेसबुकमा सामाजिक सञ्जालमा सरका लाखौँ फ्यानहरू छन्, लाखौँ। पुरानो एकाउन्टमा त अझ धेरै थिए, अहिले पनि हजारौँ हजार सरका फलोवरहरू छन्। केही भन्न चाहनुहुन्छ अन्तिममा?
अब यो सबै जुन देखिन्छ नि, अहिले हामी जुन मुभमेन्ट देख्छौँ नि, विचारको सबैको मुभमेन्टको एउटा मूल अब आधार चाहिँ नि सोसियल मिडिया हो अहिले होइन।
हजुर।
सोसियल मिडियामा एकदमै हेर्नुपर्छ, सक्रिय पनि हुनुपर्छ। तर के भने अब कुनै पनि प्रविधि भनेको हामीले नोकर बनाउने हो, प्रविधिको नोकर चाहिँ बन्नुहुन्न है। म चाहिँ नि हेर्नु, म मान्छेले भन्छ सबै 24 घन्टा हो, म चाहिँ नि कुनै एक मिनट तपाईँसित कुरा गरुन्जेल मात्रै मैले सोसियल मिडियामा नबसेको होइन भने म अहिले सोसियल मिडियामै हुन्थेँ। मेरो बचेको सबै केही कुरा गरेर मलाई आनन्द आउने ठाउँ चाहिँ सोसियल मिडिया हो।
हजुर।
पहिला लेखेर हुन्थ्यो, टेलिभिजन हुन्थ्यो, लेख्थेँ, पत्र पत्रिकामा जान्थ्यो भने त्यो मिडियमबाट अहिले यता आयो। र मेन स्ट्रिम मिडियाहरू, ट्रेडिसनल मिडियाहरू, कन्भेन्सनल मिडियाहरूको चाहिँ नि जुनको दादागिरी, त्यहाँको बिग हाउसेसहरूको जबरजस्तीहरू छ नि, यो सबैलाई ब्रेक गर्ने चाहिँ नि यो सोसियल मिडिया।
ब्रेक थ्रु गर्नुहोस्।
यो त तपाईँले जे जसले पैसा लगानी गर्यो, जसले जे गर्यो त्यही त्यही बग्दै हिँड्छ, इन्डिभिजुअल त बग्दैन नि।
अँ
इन्डिभिजुअल कसलाई समात्दै हिँड्नुहुन्छ तपाईँ?
अँ
अब यहाँका ठुलो ठुलो मिडिया, 20वटा मिडियालाई त्यही इन्डस्ट्रियलिस्टहरू, त्यही व्यापारीहरूले विज्ञापन दिन्छ।
अँ
अब तपाईँ त्यही व्यापारीले विज्ञापन दिएन नि बाँच्न सक्दैन, तिनीहरूको भनेको भरमै त जनमत बनाउने कुरा होइन। अब इन्डिभिजुअलले के भन्छ भन्ने, डेमोक्रेसी पनि त्यही हो। जति जति सोसियल मिडिया इन्टरनेटहरू जानुहोस् तति तपाईँ घरमा, घरको पनि फ्यामिलीको मेम्बरमा डेमोक्रेसी फरक हुन्छ, एक्लै अर्काले केही भन्नै नसक्ने। हिजो चाहिँ ल है एउटै गरौँ न। त्यस कारण यो सोसियल मिडियामा एकदम सब सक्रिय हुनुपर्छ र आफ्नो कुरा चाहिँ सही तरिकाले भन्न पनि पर्छ। अलिक सभ्य पनि हुन्छ, गाली गलोच कजागलोच बढी देखिन्छ पनि, त्यो सुरु सुरुमा हुन्छ। सुरु सुरु हामीलाई के लाग्छ, सोसियल मिडियामा बसेर हेरिरहेको हुनाले एकदमै ओहो भने जस्तो समाजै त्यस्तै छ।
अँ
सोसियल मिडिया के हो? समाजको लिखित पक्षबाट हो।
होइन, अँ होइन, आउँदैन।
समाज नभइकन आउँदैन त्यो, समाजमा थियो नि त हिजो।
समाज जस्तो छ सोसियल मिडिया त्यस्तै हुन्छ।
यो रेकर्डेड भयो कि। अब एउटा समस्या के हो भने आज बोल्यो सकिहाल्यो नि त कुरा, माफी दियो भने अब यहाँ भाइरल भएको भइ भएको भइ सेयर गरेर अब रिस नउठ्ला रिस उठ्ने, दुश्मनी नभएकोलाई दुश्मनी गराइदिने, प्रिन्टेड भयो भने त एकदम आयो होइन, इन्टरनेट आइडीमा बस्ने भयो नि त, पाउने भयो नि।
हजुर। अँ अँ रेकर्डेड। हजुर।
यो डेन्जर छ फेरि, क्या आफूले डिलिट गरेर स्न्यापसट लिइदिन्छ, स्क्रिनसट लिइदिन्छ, कहाँ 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 सेयर गरेर गइसक्यो, अब त भाग्न पनि सक्नुहुन्न होइन।
अँ अँ हजुर।
त्यस कारण यसमा चाहिँ लेख्ने हो है। यो तपाईँ के लाग्ला मैले बाकसमा हेरिरहेको छु मात्र नसोच, यो तपाईँ रहन्छ एकदमै एकदम।
अँ
सानो बेलामा हामीलाई खोप हाल्दाखेरि यहाँ दाग बस्यो नि, यस्तै दाग जिन्दगीभर बस्छ सोसियल मिडियामा लेखेको कुराहरू।
अँ हजुर।
त्यो ख्याल गर्नुपर्छ। मैले मेरो छोरीले हेर्छ, छोराले हेर्छ, बुहारीले हेर्छ होइन, मेरो नाताले हेर्छ, काकाले, ससुराले हेर्छ, बुझ्नु यति मात्र सोच्यो त्यहाँ लेख्दा के बोल्न पनि पाइन्छ, लेख्न पनि पाइन्छ, सब पाइन्छ।
हजुर। अँ ससुरालीले हेर्छ।
तर तपाईँ त्यसरी इमेज बन्छ नि, भोलि त्यस्तै किसिमको इमेज बनाइन्छ, हल्का पनि हुनु भएन।
हो।
तर के हो भने जहिले पनि एउटा म के चाहन्छु भने म चाहिँ आफू मलाई गल्ती भयो भने गल्ती स्वीकार्नु मलाई अप्ठ्यारै लाग्दैन।
हजुर।
तर कसैले मलाई बिना आधार गल्ती भन्यो भने म फेरि उसित त्यो ठिक होइन भन्छु। मैले गल्ती लेख्न सक्छु, म पनि कसैको स्रोतको आधारमा गर्ने हो, मैले सबै गरेर आफैले प्राइमेरी न्युज लेखेको होइन, विभिन्न ठाउँबाट आउँछ, भरपर्दो स्रोतबाट आउँछ।
हजुर।
तर त्यो कुरा ठिक होइन अर्कोले भन्छ प्रमाण साथ भन्नु पऱ्यो नि त, उसको त्यो देखाउनु पऱ्यो नि, लिङ्क दिनु पऱ्यो।
हो।
अरे म हरेक कुरा लेख्दाखेरि म लिङ्क दिँदै हिँड्ने हो भने त त्यो के काम भयो?
अँ
मैले त उसलाई पचाउने ट्याब्लेट दिनु, ट्याब्लोइड गर्ने हो, सानो भने बुझे भइहाल्यो नि। चाहियो भने गुगल गरेर के गरेर खोज, त्योभन्दा बढी मबाट, त्योभन्दा बढी म थोरै प्रोफेसनल हो, तिमीलाई पढे बाबा लेखे बाद पैसा लिएछु र मैले, अनि मलाई उसको खोज्दै खोज्दै जाने भने म गर्दिनँ कि त्यो।
यस फ्यानहरूलाई चाहिँ सामाजिक सञ्जालमा संयमित रहन आग्रह गर्नुहुन्छ।
सबै गर्नु हुनु पऱ्यो र भर्सक अनि हेरेर आफूले पनि जानेको ज्ञानेको कुरा एकदम प्रमाणिक कुरा, आधिकारिक कुराहरू लेख्ने, नभए नबुझेको कुरालाई सोध्ने।
बुझेर बुझेर प्रतिक्रिया दिनु पर्यो। हजुर।
के भन्छ नि त्यो एकदमै विरोध गरिहाल्ने, आलोचना गरिहाल्ने, उसले नियतमाथि शङ्का गरिहाल्ने, त गलत ठिक छैन भनिहाल्ने होइन कि यो लाग्छ मेरो विचारमा तपाईँको यस्तो भनेपछि जवाब दिनु पनि मजा आउँछ नि, जवाब दिन पाइयोस् कि त्यो स्तरको प्रश्न आओस्।
हाम्रो टेलिभिजन स्टुडियोमा आएर हामीलाई यति धेरै समय उपलब्ध गराइदिनु भएकोमा हजुरलाई
ल तपाईँहरूलाई पनि धन्यवाद छ, भेटघाट भयो, फेरि फेरि भेटौँला है। हस्।
हस् हस्।
काठमाडौँको दिल्ली बजार हाइटमा अवस्थित ट्रिनिटी इन्टरनेसनल कलेजमा भर्ना खुलेको छ। सुन्दर भविष्य निर्माणको लागि ट्रिनिटी इन्टरनेसनल कलेज।